नमस्कार, स्वीट अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। मिठो मिठो न्युजको लागि स्वीट अनलाइन टेलिभिजनलाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। आज हामी कुराकानी गर्दैछौँ पछिल्लो समय निकै चर्चित भइरहेको एक जोडी, जो नेपाली चलचित्रका एउटा सफल निर्माता हुनुहुन्छ छबी ओझा र अर्की नायिका छिन् शिल्पा पोखरेल। दुईजना बीचको डिभोर्सको कारणले मिडिया निकै तातेको छ। यतिखेर चारवटा श्रीमतीको पोई कुना पसी रोइ भन्ने उखान चाहिँ निर्माता छबी ओझालाई मिल्ने पनि भएको छ। आज हामी उनी छबी ओझाको बारेमा कुराकानी गर्नेछौँ। छबी ओझाको पहिलो श्रीमती धरानमा छिन्, उनपट्टिका छोरा पनि छन् दुईटा। उनीसँग डिभोर्स भइसकिसकेपछि उनले दोस्रो श्रीमतीको रूपमा गीता सुनार यानि कि गीताञ्जली नामले चर्चित नायिकासँग उनले त्यति बेला विवाह गरे। गीताञ्जलीपट्टिको पनि एउटा छोरा छन्। अहिले ती छोरा गीताञ्जलीकै आमासँग बस्ने गरेको छ। अब गीताञ्जलीसँग के खटपट भयो त्यो चाहिँ हामीलाई थाहा भएन, तर गीताञ्जलीले आफ्नै कोठामा चाहिँ सुसाइड गरेर यो संसार छोडेर गइन्। त्यसपछि रेखा थापासँग उनको सम्बन्ध बढ्यो। रेखा थापालाई तेस्रो श्रीमतीको रूपमा भित्र्याए र रेखा थापासँग सम्बन्ध लामै बस्यो। 11 वर्षको सम्बन्धपछि उनले पनि अन्तत डिभोर्स मागिन् र रेखा थापासँग पनि डिभोर्स भयो। अब रह्यो कुरा नायिका शिल्पा पोखरेल यानि कि छबी ओझाको चौथो श्रीमतीको रूपमा भित्रिएकी शिल्पा पोखरेलसँग पनि अहिले निकै खटपट परिसकिसकेको छ र शिल्पाले पनि डिभोर्स मागेकी छिन् र डिभोर्स हुने प्रक्रिया सुरु भएको छ। अब यसैलाई भन्छन् नेपाली चलन चल्तीको उखान, चारवटा श्रीमतीको पोई कुना पसी रोइ भनेर। अब जे होस्, चारवटा श्रीमतीसँग उनको सम्बन्ध नटिके पनि अब पाँचौं श्रीमतीको रूपमा भित्रिएकी चाहिँ जो भित्रिने छिन् उनीसँगको चाहिँ सम्बन्ध एकदम सुमधुर हुनेछ र सफल हुनेछ। निर्माता छबी ओझालाई चाहिँ हामीले हाम्रो कार्यक्रम तर्फबाट शुभकामना दिएका छौँ। पक्कै पनि यो सम्बन्ध चाहिँ सफल हुनेछ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? प्लिज जे जस्तो भए पनि तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनुहोला।